दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ बागेश्वरी टेलिभिजन प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हामी नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको यो प्रत्यक्ष प्रसारणका दौरानमा छौँ र हामी यति बेला बागेश्वरी टेलिभिजन, नेपालगञ्ज ग्यालरी र रेडियो बागेश्वरी एफएम 94.6 मेगाहर्जको यो तरङ्गबाट प्रत्यक्ष रूपमा नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको प्रत्यक्ष प्रसारण तपाईलाई देखाइरहेका छौँ र सुनाइरहेका छौँ। आदरणीय दर्शकवृन्द र आदरणीय श्रोताहरू, नेपालगञ्ज नेपालको ऐतिहासिक नगरी र ऐतिहासिक नगरीको यो नेपालगञ्जको उपमहानगरपालिकाको आज 11औं नगरसभाको पहिलो बैठक बस्दैछ र यो बैठकले नेपालगञ्जको 5 वर्षको विकास निर्माण लगायतका विभिन्न कार्यक्रमहरूको नीति तथा कार्यक्रम पनि तय गर्नेछ र यो बैठक स्थलको हामी बाहिर उभिएका छौँ र रेडियो, टेलिभिजन र नेपालगञ्ज ग्यालरीबाट प्रत्यक्ष रूपमा तपाईलाई देखाइरहेका छौँ र सुनाइरहेका छौँ। नेपालगञ्ज उपमहानगरपालिकाको यो 11औं नगरसभा बैठक यति बेला सुरु भइसकेको छ। यहाँले आवाज सुनिरहनु भएको छ र देखिरहनु पनि भएको छ। भर्खरै मात्र नगर प्रमुख प्रशान्त विष्ट यहाँभित्र प्रवेश गरिसक्नु भएको छ। हामी क्रमशः तपाईलाई भित्रका दृश्यहरू देखाउन गइरहेका छौँ र यो भेरी प्राविधिक शिक्षालयको प्राङ्गण र यो भेरी प्राविधिक शिक्षालयको यो हलमा, सभा हलमा यति बेला नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको बैठक, प्रथम बैठक शुभारम्भ भइसकेको छ। हामीले सुनिरहेका छौँ राष्ट्रिय गानबाट नगर प्रमुख प्रशान्त विष्टको आगमनसँगै राष्ट्रिय धुन र राष्ट्रिय गानबाट यो प्रथम नगरसभाको 11औं नगरसभाको प्रथम बैठक यति बेला भइरहेको छ, शुभारम्भ भइसकेको छ। हामीले देखेका छौँ यो हलभित्रबाट प्रत्यक्ष रूपमा अहिले भर्खरै नगर प्रमुख प्रशान्त विष्ट आइसके पश्चात 11औं नगरसभाको बैठक शुभारम्भ भइरहेको छ। खास गरी समृद्ध सहर नगरवासीको रहर भन्ने मुख्य नाराका साथ यो ऐतिहासिक नगरी नेपालगञ्जको 11औं नगरसभाको बैठक शुभारम्भ भइसकेको छ। अब केही क्षणमै नेपालगञ्जले 5 वर्षका लागि जुन विभिन्न उम्मेद्वारहरूले बाचा दिनुभएका विभिन्न विकास निर्माण योजनाका कुराहरू, वार्षिक रूपमा नगरलाई कसरी अगाडि बढाउने, विकास निर्माण, आर्थिक लगायतका सबै विकास निर्माणका बाटाहरूमा कसरी नगरले फड्को मार्ने भन्ने विषयमा अब हामी नेपालगञ्जको यो वार्षिक नीति कार्यक्रम र बजेटको विषयमा तपाईलाई यहाँ भएगरेका सम्पूर्ण वस्तुस्थितिका बारेमा प्रत्यक्ष रूपमा सुनाइरहेका छौँ र देखाइरहेका छौँ। बागेश्वरी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, सँगै नेपालगञ्ज ग्यालरीबाट पनि तपाईले प्रत्यक्ष रूपमा यो देखिरहनु भएको छ भने बागेश्वरी एफएम 94.6 मेगाहर्जबाट लाखौं श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ। यो भेरी प्राविधिक शिक्षालयको यो हलबाट हामीले नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको पहिलो बैठकमा भएगरेका वस्तुस्थिति हामी तपाईलाई प्रत्यक्ष देखाइरहेका छौँ र सुनाइरहेका छौँ। र करिब करिब 1.5 अर्बको यो यसपालिको बजेट विनियोजन गरिँदैछ। पूर्व हामीले जानकारी प्राप्त गरेअनुसार नेपालगञ्ज उपमहानगरपालिकाले वार्षिक नीति, बजेट तथा नीति कार्यक्रमहरू प्रस्तुत गर्नेछ। नगर प्रमुखले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ भने उपप्रमुखले वार्षिक बजेट प्रस्तुत गर्नुहुने पूर्व सन्ध्यामा हामीलाई जानकारी दिएको छ। अहिले समृद्ध सहर नगरवासीको रहर भन्ने मुख्य नाराका साथ नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको प्रथम बैठक आज 2069 साल असाढ महिनाको 9 गते शुभारम्भ भएको हामीले तपाईलाई दृश्य देखाइरहेका छौँ भने हामी प्रत्यक्ष रूपमा तपाईलाई सुनाइरहेका छौँ 94.6 मेगाहर्ज बागेश्वरी एफएमबाट पनि। र नेपालगञ्ज उपमहानगरपालिकाको यो 11औं नगरसभाको बैठक अहिले हामी मौन धारण भइरहेको दृश्य तपाईलाई देखाइरहेका छौँ र मौन धारण भइरहेको पनि तपाईलाई जानकारी दिन चाहन्छौँ। र यो बागेश्वरी टेलिभिजनबाट, रेडियो बागेश्वरी एफएम 94.6 मेगाहर्जबाट र नेपालगञ्ज ग्यालरीबाट यहाँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ र सुनिरहनु भएको छ। यो हामीले यो नसकिँदासम्म तपाईलाई देखाइरहनेछौँ र सुनाइरहनेछौँ। र हामी देख्न सक्छौँ यहाँ यो नेपालगञ्ज उपमहानगरपालिकाका 23वटा वडाका नगरसभा सदस्यहरू, वडा अध्यक्षहरू, नगरका वडा सदस्यहरू, नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको उपस्थितिमा नेपालगञ्जको यो 11औं नगरसभा भइरहेको छ र विभिन्न शाखा प्रमुखहरू, कर्मचारीहरू, सञ्चारकर्मीहरूको पनि यहाँ बाक्लो उपस्थिति रहेको छ र हामीले अहिलेसम्म यहाँलाई जानकारी दिएअनुसार निर्धारित 11 बजे भने तापनि निर्धारित समयमा यो कार्यक्रम शुभारम्भ हुन नसके तापनि अहिले शुभारम्भको कार्यक्रमहरू चलिरहेको छ।
समृद्ध सहर नगरवासीको रहर नेपालगञ्ज महानगरपालिका 11 नगरसभा 69 असार 9 गते। अब यस कार्यक्रम अर्थात् आजको यस नगरसभालाई सभाध्यक्ष नगर प्रमुखज्यूबाट पानसमा बत्ती बाली सभाको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबैलाई उठेर उक्त कार्यक्रममा सहभागी भइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
अलि तल गयो कि अगाडि। यो समृद्ध सहर नगरवासीको रहर भन्ने मुख्य नारासहित नेपालगञ्ज उपमहानगरपालिकाको 11 नगरसभाको पहिलो बैठक विधिवत रूपमा यति बेला पानसमा दीप प्रज्वलन गरेर हामीले शुभारम्भ भइगरेको देखिरहेका छौँ। नगर प्रमुख प्रशान्त विष्ट र उपप्रमुख कमरुद्दिन राईद्वारा संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरेर यो 11 नगरसभाको समुद्घाटन भइरहेको हामीले देखिरहेका छौँ। पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन भइसकेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको यो बैठकको प्रत्यक्ष रूपमा हामी तपाईँलाई 94.6 मेगाहर्ज बागेश्वरी एफएमबाट, त्यसै गरी बागेश्वरी टेलिभिजनबाट र नेपालगञ्ज ग्यालरीबाट प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ र सुनाइरहेका छौँ। दर्शकवृन्द, अब वार्षिक रूपमा यो नेपालगञ्ज उपमहानगरपालिकाको वार्षिक बजेट नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदैछ र यो बजेट नीति कार्यक्रमले नगरवासीका इच्छा आकांक्षा चाहनाहरू पनि पुरा गर्नेछन् भन्ने नगरवासीले यति बेला अपेक्षा गरिरहेको पनि हामी यहाँहरूमाझ निवेदन र जानकारी दिन चाहन्छौँ। यति बेला मञ्चमा नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राई र प्रमुख प्रशासकीय अधिकृत जगत बहादुर बस्नेतज्यूलाई हामीले आसन ग्रहण गरिरहेको देखेका छौँ।
कार्यक्रम आजको यस 11 नगरसभा समुद्घाटन पानसमा बत्ती बालेर समुद्घाटन भइसकेको छ श्रीमान नगर प्रमुखज्यूबाट। अब हामी
र यो कार्यक्रम करिब करिब वार्षिक बजेट नीति कार्यक्रम तय गर्दै पहिलो बैठक सम्पन्न हुनेछ र करिब करिब 1.5 अर्बको बजेट पनि
श्रीमान नगर प्रमुखज्यू तथा उपप्रमुखज्यूलाई फुलमाला लगाई स्वागत गर्नका लागि म नाम वाचन गर्न चाहन्छु। शीतला खड्काज्यू, नगर प्रमुख, श्रीमान नगर प्रमुखज्यू र श्रीमान उपप्रमुखज्यूलाई माला लगाई स्वागत गरिदिनु हुन शीतला खड्काज्यू, आरती थारूज्यू, सन्तोषी विष्टज्यू, श्रीमान नगर प्रमुखज्यू तथा श्रीमान उपप्रमुखज्यूलाई माला लगाई स्वागत गरिदिनु हुन श्री शीतला खड्काज्यू, श्री आरती थारूज्यू।
सार्वजनिक गरिने पनि हामीले पूर्व सन्ध्यामा जानकारी प्राप्त गरेका छौँ। नीतिबाट जानु न अगाडि।
उक्त स्वागत कार्यक्रममा ताली बजाएर सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले देखिरहेका छौँ नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभामा अहिले नगर प्रमुख प्रशान्त विष्टज्यू, त्यसै गरी उपप्रमुख कमरुद्दिन राईज्यूलाई कर्मचारीहरूबाट माला लगाएर उहाँहरूलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृत जगतबहादुर बस्नेतज्यूलाई पनि माला लगाएर कर्मचारीले फुलमाला लगाएर सम्मान गर्नुभएको हामीले देखेका छौँ।
हस्, धन्यवाद। फुलमाला लगाई स्वागत गर्ने कार्यक्रम पश्चात आजको यो कार्यक्रम अर्थात् 11 नगरसभा जुन विगतको भन्दा भिन्न तवरले सञ्चालन भइरहेको छ, हामी प्रत्यक्ष प्रसारणमा पनि देख्न सक्छौँ, सुन्न सक्छौँ। आजको यो 11 नगरसभामा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूलाई सम्पूर्णमा स्वागत गरिदिनु हुन नेपालगञ्ज महानगरपालिकाका प्रमुख एवं प्रमुख प्रशासकीय अधिकृत श्री जगतबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
श्रीमान नगरसभा सचिव, विभिन्न वडाबाट पाल्नुहुने आदरणीय वडा अध्यक्षज्यूहरू एवं आज यस 11 नगरसभाका सभाध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू एवं यस 11 नगरसभाका आदरणीय सभासदज्यूहरू र उपस्थित सम्पूर्ण सभासदज्यूहरू, सञ्चारकर्मी मित्रहरू, यस नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न महाशाखा शाखाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू साथसाथै हाम्रा सुरक्षाकर्मी साथीहरू, अन्य सहभागी सम्पूर्ण मित्रहरू, आज हामी आगामी आर्थिक वर्ष 79-80 को नीति, बजेट तथा कार्यक्रम ल्याएर यहाँहरू समक्ष उपस्थित हुने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ र यस 11औं नगरसभामा पाल्नुहुने नगरसभा अध्यक्षज्यू र सम्पूर्ण सभासदज्यूहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई म प्रमुख प्रशासकीय अधिकृत र सम्पूर्ण कर्मचारीहरूको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अहिले जुन हामीले यस नगर सभामा प्रस्तुत गर्दै गर्ने जुन नीति तथा कार्यक्रमले नगरपालिका, यस नगरपालिकाको तत्काल गर्न सकिने काम केही लामो समय लाग्ने र दीर्घकालीन सोच भएका र यस नगरलाई महानगरमा समुन्नत गर्ने, परिणत गर्ने कुरा र नगरवासीलाई समृद्ध नगरवासी र सुखी नगरवासी बनाउने ध्येयले बडो मेहनतका साथ हामीले नीति, बजेट तथा कार्यक्रम यहाँ ल्याएका छौँ। यो नीति, बजेट तथा कार्यक्रम कार्यान्वयन गर्नेमा यहाँ सम्पूर्ण सभासदहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित पाहुनाहरू र सम्पूर्ण नगरवासीज्यूहरूलाई हामी अनुरोध गर्दछौँ। यहाँ सल्लाह, सहयोग, समन्वयबाट यो हामीले कल्पना गरेका नेपालगञ्ज नगरपालिकालाई रोल मोडेलको रूपमा, नमुनाको रूपमा अगाडि बढाउनलाई यहाँहरूको मद्दत हुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरू सम्पूर्णमा पुनः स्वागत गर्दै यो नगरसभा भव्य र सभ्य रूपमा सफलताको शुभकामना गर्दै यहाँहरूको यस नगर सभामा जुन सक्रिय सहभागिता रहने आशा राख्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
भर्खरै हामीले नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगतबहादुर बस्नेतज्यूको स्वागत मन्तव्य सुनेका छौँ र उहाँको यो स्वागत मन्तव्यसँगै अब पुनः नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभा अगाडि बढिरहेको छ।
हस्, धन्यवाद श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू स्वागत मन्तव्यका लागि। त्यसै गरी कार्यक्रमको सँगसँगै कार्यक्रमको अब हामी भिन्न चरण अर्थात् फरक चरणमा प्रवेश गर्दैछौँ। 11औं नगरसभा नेपालगञ्ज महानगरपालिकाको 11औं नगरसभामा श्रीमान नगर प्रमुखज्यूबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यक्रम सभा समक्ष प्रस्तुत हुने कार्यक्रम राखिएको छ र उक्त कार्यक्रममा उक्त नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिदिनुको लागि श्रीमान नगर प्रमुख एवं आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु।
हामीले सुनेका छौँ र देखाइरहेका छौँ। 11औं नगरसभामा नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले अब वार्षिक नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दै हुनुहुन्छ र उहाँले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ र यो समग्र नगरवासीलाई सम्बोधन हुने वार्षिक नीति तथा कार्यक्रमहरू आउनेछ भन्ने सबैले अपेक्षा गरिरहेका छन्। हामीले देखिरहेका छौँ नगर प्रमुख प्रशान्त विष्ट यति बेला मञ्चमा आसीन भइसक्नु भएको छ। रोस्टममा गएर उहाँले नीति तथा कार्यक्रमहरू उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ।
धन्यवाद।
अब यहाँलाई हामी नीति तथा कार्यक्रमको सार संक्षेप र सम्पूर्ण विवरणहरू देखाउँदैछौँ र सुनाइरहेका छौँ।
नेपालगञ्ज महानगरपालिकाको आगामी 2079 तथा कार्यक्रम। यस नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभामा उपस्थित नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मीज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा जय नेपालको न्यानो अभिवादन पेश गर्न चाहन्छु। नेपालको लामो सम्वत 2071 सालमा साबिकको नगर क्षेत्रसँग जोडिएका 11वटा गाविसहरूलाई समेटेर नेपालगञ्ज उपमहानगरपालिकाको घोषणा भएको हो। हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध लगायत बहुधार्मिक सम्प्रदायहरूको बसोबास रहेको साथै नेपालकै नामबाट स्थापना भएको यो सहर बहुसांस्कृतिक, बहुभाषिक सम्प्रदाय र सहिष्णुता प्राचीन सहरको रूपमा परिचित छ। लुम्बिनी प्रदेशको दुई नाका मध्ये जमुना नाका प्रदेशको नवलपरासीदेखि बर्दियासम्मको उर्वर भूमिमा अवस्थित पाठेबाग संरक्षण गर्न विस्तार गरिएको बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज, कृष्णसार संरक्षण क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र, व्यस्त राजा विमानस्थल निर्माणाधीन सुक्खा बन्दरगाह, प्रसिद्ध तीर्थस्थल मानसरोवर प्रवेश गर्ने प्रवेशद्वारले गर्दा देश विदेशमा नेपालगञ्जको नाम सुपरिचित सहरको रूपमा उभ्याउन सफल भएको छ। 65 वर्ष लामो इतिहास बोकेको नेपालगञ्ज उपमहानगरपालिकाले धेरै आरोहहरू पार गरी विकासका पथमा पथप्रदर्शकका रूपमा अगाडि बढिरहेको छ। स्थानीय तहको निर्वाचनमा आगामी नगरवासीहरूको घर दैलोमा पुगी हामीहरूले बाचा गरेका जनअभिमतलाई पुरा गर्ने गहन दायित्व र जिम्मेवारी इतिहासले हाम्रो काँधमा आइपरेको छ। जनताको विश्वास र हामीले गरेको बाचालाई हामी निर्वाचित भएपछिको पहिलो नगरसभामा नीति, बजेट र कार्यक्रमको माध्यमबाट प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस नीति, बजेट तथा कार्यक्रमले तत्काल गर्न सकिने, केही समय पश्चात गर्न सकिने र दीर्घकालीन सोचको साथ नगरको स्तरोन्नति हुने तथ्यलाई आत्मसात गर्दै यो गरिमामय सभा मार्फत पेश गरेको छु। नम्बर 1, धार्मिक, सांस्कृतिक तथा पर्यटन सम्बन्धी नीति। श्री बागेश्वरी मन्दिरको ऐतिहासिक धरोहरको संरक्षण, सम्वर्धन, सौन्दर्यकरण सहित बागेश्वरी क्षेत्र विकास कोषको स्थापना गर्नु गुरु योजना बनाइनेछ। श्री बागेश्वरी मन्दिर या सन्ध्याकालीन आरती कार्यक्रम सञ्चालन गरिनेछ। नेपालगञ्ज सहरको फरक पहिचान हुने गरी 108 फुटे हनुमान मूर्ति निर्माण कार्य अगाडि बढाइनेछ। बीपी चौक स्थित ईदगाहमा प्रवेशद्वार निर्माण गरिनेछ। लोप हुन लागेका प्राचीन टाँगाहरूको संरक्षण र सम्वर्धन गरिनेछ। डुडुवा गाउँपालिकाको सिडिनिया घाटमा मलामीहरूको लागि विश्राम स्थलको व्यवस्था गरिनेछ। धार्मिक तथा सांस्कृतिक धरोहरहरूको दीर्घकालीन संरक्षण र विभिन्न समुदायबीचको सद्भाव कायम गर्न उपयुक्त कार्यक्रमको तर्जुमा गरी धार्मिक, सहिष्णु र मानव मैत्री सहरमा रूपान्तरण गरिनेछ। पर्यटन प्रवर्धनका लागि नगरभित्रका विभिन्न मन्दिर, मस्जिद, चर्च तथा गुम्बाहरूको संरक्षण तथा सम्वर्धन गरिनेछ। नगरभित्रका रहेका सम्पूर्ण ताल, तलैया तथा पार्कहरूको पहिचान, स्तरोन्नति तथा निर्माण कार्य संरक्षण र सम्वर्धन गरिनेछ। नगरका धार्मिक, ऐतिहासिक महत्त्वका स्थानहरूमा स्वदेशी विदेशी पर्यटकहरूलाई सहयोग पुर्याउन पर्यटन गाइडको व्यवस्था गरिनेछ। मृत्युपछि शवलाई केही समय सुरक्षित राख्ने प्रयोजनका लागि शव राख्ने फ्रिजर, अन्तिम संस्कारका लागि शववाहन र विद्युतीय शवदाह गृहको व्यवस्थापन गरिनेछ। नेपालगञ्जको ऐतिहासिक कला संस्कृति झल्किने गरी नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 20 स्थित सुर्खेत रोडमा प्रवेशद्वार स्थापना गरिनेछ। नम्बर 2, भौतिक पूर्वाधार सम्बन्धी नीति। वडा कार्यालयका आफ्नै भवन नभएका वडाहरूमा भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्र निर्माण भएका, निर्माण हुने सार्वजनिक भौतिक संरचनाहरूलाई आवश्यकता अनुसार अपाङ्ग मैत्री हुने गरी निर्माण गरिनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न रिङ रोडको विकाससँगै वरपर जग्गाको ल्यान्ड पुलिङ मार्फत जग्गा विकास गरी सामूहिक बस्ती विकासका लागि आवश्यक पहल गरिनेछ। नगरका व्यस्त चौक तथा स्टेसनहरूमा यात्रुहरूका लागि प्रतीक्षालय निर्माणका कार्यलाई आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ।
यस उपमहानगरपालिकालाई स्तरोन्नति गरी महानगरपालिका बन्ने सम्भावनालाई दृष्टिगत गरी सोको लागि उपयुक्त स्थानमा आवश्यक पर्ने जग्गाको व्यवस्थापन गर्ने र संरचना निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने कार्यलाई अगाडि बढाइनेछ। प्रतिवेदन तयार भएका आयोजनाहरूको निर्माण कार्य सुरु गर्न पहल गरिनेछ। रात्रिकालीन बजार व्यवस्थापन गर्न आवश्यक पूर्वाधारको निर्माणका लागि पहल गरिनेछ। वडाको सिफारिसमा प्रत्येक वडामा एक एकवटा मेगा प्रोजेक्ट छनौट गरी कार्यान्वयनको लागि पहल गरिनेछ। बागेश्वरी मन्दिरको पूर्वपट्टि निर्माणाधीन चिल्ड्रेन पार्कमा बेसमेन्ट पार्किङ सहित चिल्ड्रेन पार्क निर्माण गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 20 स्थित राजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक पहल गरिनेछ। साथै नेपालगञ्जबाट आन्तरिक तथा बाह्य गन्तव्य मार्गको पहिचान गरी सञ्चालनमा ल्याइनेछ। सार्वजनिक भौतिक संरचनाको मर्मत सम्भारलाई व्यवस्थित गर्न मर्मत सम्भार कोषको कार्यविधि तयार गरी कार्यान्वयन गरिनेछ। मुख्य सडकहरूमा सीसीटीभी क्यामेरा जडान कार्यलाई निरन्तरता दिइनेछ। नेपालगञ्ज सहरलाई क्लिन, ग्रिन एन्ड हेल्थी सिटीको रूपमा विकास गरिनेछ। सहरको मुख्य चौकहरूमा सौन्दर्यकरण गरिनेछ। उपमेयरसँग ट्राफिक व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै मुख्य सडकहरूमा ट्राफिक लाइटको व्यवस्था गरिनेछ। नम्बर 3, व्यवस्थित सहरी विकास सम्बन्धी नीति। सम्बन्धित निकायहरूको समन्वयमा नगरवासीमा स्वच्छ खानेपानीको पहुँच पुर्याउन आवश्यक पहल गरिनेछ। साथै बजारका मुख्य चौकहरूमा स्वच्छ पिउने पानीको व्यवस्था गरिनेछ। सुन्दर, स्वच्छ, हरियाली सहर निर्माणका लागि नेपालगञ्जमा ऐतिहासिक पार्क निर्माण, ताल तलैयाको संरक्षण तथा सम्वर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र व्यवस्थित पार्किङ व्यवस्थाको लागि आवश्यक पहल गरिनेछ। घर नक्सा शाखालाई चुस्त, दुरुस्त तथा प्रविधि मैत्री बनाउन र नागरिकलाई छिटो, छरितो तथा गुणस्तरीय सेवा प्रदान गर्नका लागि नक्सा पास प्रक्रियालाई सफ्टवेयर मार्फत अगाडि बढाउनका लागि गृह कार्य गरिनेछ। साथै पुराना नक्साहरूलाई डिजिटल डकुमेन्टेसन गर्ने कार्यलाई अगाडि बढाइनेछ। नम्बर 4, भूमि व्यवस्थापन सम्बन्धी नीति। सार्वजनिक र सरकारी जग्गाको संरक्षण गर्न उपमहानगरपालिका प्रतिबद्ध छ। गैर कानुनी रूपमा कब्जा गरिएका सार्वजनिक, सरकारी र गुठी जग्गाको खोज तथा पहिचान गरी फिर्ता ल्याउने कार्यलाई तीव्रता दिइनेछ। सडक र सोको अधिकार क्षेत्र लगायत नेपाल सरकारले अधिग्रहण गरेको वा खरिद गरेको भूमिको कित्ताकाट गरी आगामी आर्थिक वर्षभित्र नेपाल सरकारको नाममा कायम गर्न सम्बन्धित निकायसँग समन्वय एवं सहकार्य गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वयमा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासको पहिचान गरी लगत सङ्कलन, नाप नक्साङ्कन र अभिलेख कार्य गरी आगामी आर्थिक वर्षभित्र जग्गाधनी दर्ता प्रमाणपत्र पूर्जा वितरण गरिनेछ। सरकारी तथा सार्वजनिक जग्गाको संरक्षणका लागि अभिलेखीकरण गरिनेछ। भू उपयोग नीति तथा कानुन अनुरूप भूमिको वर्गीकृत गरी विशिष्टीकृत संस्थाबाट मात्र घर जग्गा कारोबार गर्ने व्यवस्थालाई अन्य निकायसँगको समन्वय र सहकार्यलाई जोड दिइनेछ। नम्बर 5, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति। नेपालगञ्ज उपमहानगरपालिकाको बजार क्षेत्रलाई हाल फ्री वाइफाई जोनको रूपमा विकास गरिनेछ। साथै यसलाई क्रमशः विस्तार गर्दै लगिनेछ। नगरको सार्वजनिक जवाबदेहिता प्रवर्धन तथा सुशासनका लागि अपरिहार्य रहेको विद्युतीय सेवालाई थप प्रभावकारी बनाउन नवीनतम सूचना प्रविधिको प्रयोगमा जोड दिइनेछ। इन्टरनेट सेवा पहुँच नपुगेको वडा नम्बर 23 कार्यालयमा इन्टरनेट सेवा विस्तार गरिनेछ। यस उपमहानगरपालिकाको सञ्चार नीति अनुरूप समग्र सञ्चार क्षेत्रको विकास गरिनेछ।
सूचनाको हक सुनिश्चितताका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 6, सामाजिक विकास नीति, शिक्षा, युवा तथा खेलकुद नीतिहरू। महेन्द्र बहुमुखी क्याम्पसलाई विश्वविद्यालय बनाउन आवश्यक समन्वय र पहल गरिनेछ। खेलकुदको माध्यमबाट विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने, प्रोत्साहन गर्ने, क्षमता विकास गरी खेलकुद क्षेत्रको विकास र प्रवर्धन गरिनेछ। लोपोन्मुख तथा पिछडिएका वर्गका सन्ततिहरूलाई छात्रवृत्ति कार्यक्रम लागू गरिनेछ। मातृभाषामा पठन पाठनका लागि आवश्यक पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गरिनेछ। यस नगरपालिकालाई शैक्षिक हबका रूपमा विकास गर्न नगर प्रमुख शैक्षिक सुधार कार्यक्रम बनाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। आधारभूत तहको शिक्षालाई अनिवार्य तथा निशुल्क गर्ने र मावि तहको शिक्षालाई निशुल्क गर्दै लगिनेछ। सबैका लागि शिक्षा भन्ने मूल नारालाई आत्मसात गरी शिक्षामा सबैको पहुँच सुनिश्चित गर्दै गुणस्तरीय शिक्षाका लागि विद्यालयको पूर्वाधार विकास गर्दै शिक्षण सिकाइ क्रियाकलापमा सबै बालबालिकाको सक्रिय सहभागिता सुनिश्चितता गर्दै अतिरिक्त क्रियाकलापमा माध्यमबाट समेत बालबालिकाको क्षमता विकास गरी ज्ञानलाई सिर्जनामा परिणत गर्न पहल गरिनेछ। बाल विकास तथा धार्मिक विद्यालयहरूको सुदृढीकरण तथा व्यवस्थापनमा विशेष जोड दिइनेछ। बालबालिकाहरूको स्वास्थ्यलाई ध्यान दिई एक मावि एक नर्स कार्यक्रम लागू गरिनेछ। सामुदायिक, संस्थागत र धार्मिक विद्यालयका शिक्षकहरूको क्षमता विकासमा जोड दिइनेछ। संस्थागत तथा सामुदायिक विद्यालयको सुदृढीकरण तथा नियमनका लागि विद्यालयहरूको अनुगमन तथा सुपरिवेक्षणमा जोड दिइनेछ। नगर युवा परिचालन नीति गरी युवाहरूको क्षमता विकास तथा परिचालन गरिनेछ। युवा तथा विद्यार्थी खेलकुद कार्यक्रमहरू सञ्चालन गरी प्रतिभा पहिचान र विकास गरिनेछ। बालबालिकाका लागि स्मार्ट एजुकेसन कार्यक्रम सुरुवात गरिनेछ। शिक्षा विकास कोष स्थापना गरी उक्त कोषमा नगर र वडाबाट समेत बजेट विनियोजन गरी सञ्चालनमा ल्याइनेछ। छात्रा भर्ना प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा शिक्षक अभिभावक भेला गरी विद्यालयको पठन पाठनलाई थप व्यवस्थित बनाइनेछ। 15 वर्षभन्दा माथिका निरक्षर जनसङ्ख्याको लागि निरन्तर शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 6.2 सामाजिक गैर सरकारी संस्था तथा साझेदारी विकास सम्बन्धी नीतिहरू। साझेदारी विकास कार्यक्रम बमोजिम विपन्न वर्गको आर्थिक स्तर बढाउन व्यवसाय सञ्चालनका लागि उपलब्ध गरिएको ऋणको सामा र ब्याज असुलीलाई निरन्तरता दिँदै व्यवसाय सञ्चालन गर्न चाहने व्यवसायीहरूलाई नयाँ व्यवसाय प्रवर्धन कार्यक्रम मार्फत उत्प्रेरित गरी व्यवसायमा नवीनताको थालनी गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, साझेदारी विकास कार्यक्रम, सुरक्षित आप्रवासन परियोजना र नवप्रवर्धन कार्यक्रमका माध्यमबाट सिपमा आधारित साना मझौला उद्यमीहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्दै आर्थिक सबलीकरण गरिनेछ। स्थानीय स्तरमा सामूहिक भावनाको विकासका लागि वडाभित्रका निश्चित भौगोलिक क्षेत्रभित्र रहेका सबै घरधुरी सदस्य रहने गरी स्थानीय स्तरमा वडा कार्यालयको सहयोगीका रूपमा टोल स्तरीय संस्थाहरू गठन, परिचालन तथा व्यवस्थापन गरी वडा र नगर स्तरीय सञ्जाल मार्फत सामाजिक सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। भविष्यमा सहकारी संस्थाको रूपमा रूपान्तरण गरी पुँजी र जनशक्तिको सम्मिश्रणबाट नेपालगञ्जलाई आगामी 5 वर्षभित्र समृद्ध नेपालगञ्ज सुखी नगरवासीमा रूपान्तरण गरिनेछ। सुरक्षित आप्रवासन कार्यक्रमलाई सबैको पहुँच हुने गरी सञ्चालन गरिनेछ। यसका अलावा वित्तीय साक्षरता कक्षा विस्तार गरी विदेशबाट प्राप्त हुने विप्रेषणलाई उत्पादन योग्य लगानी पुँजीमा लगानी गर्न आवश्यक प्रोत्साहनको नीति अवलम्बन गरिनेछ।
नेपालगञ्जको 20 वर्ष आर्थिक विकासको रणनीति तर्जुमाको प्रारम्भिक चरणमा रहेको छ। सरोकारवालाहरूको व्यापक सहभागितामा आर्थिक विकास रणनीति आगामी आर्थिक वर्ष 2079-80 मा स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। उक्त रणनीतिले नेपालगञ्जको आर्थिक विकासमा प्रमुख सम्भावक शक्तिको पहिचान गर्ने र नगरमा बाह्य लगानी बढाउन भविष्यमा लगानी सम्मेलनको आयोजना गरी दिगो आर्थिक विकासतर्फको यात्रालाई सुनिश्चिततातर्फ प्रदान गर्ने विश्वास लिएको छु। सुशासनको स्तम्भका रूपमा सुशासन ऐन 2078 स्वीकृत भई लागू गरिएको छ। साथै सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण र सामाजिक परीक्षण सम्बन्धी कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याउनेछ। 6.3 महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी नीति। ज्येष्ठ नागरिकहरूको हक अधिकार सुनिश्चितताका लागि क्लब तथा सञ्जालको विकास, परिचालन तथा समन्वय र सहकार्यलाई निरन्तर सशक्त बनाउँदै लगिनेछ। मेयरसँग वृद्ध आमा बुवा कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूलाई प्रोत्साहन गर्नका लागि महिला सम्मान कार्यक्रम लागू गरिनेछ। विपन्न तथा ग्रामीण महिलाको आर्थिक सामाजिक रूपान्तरणका लागि महिला विकास कार्यक्रम विस्तार गरिँदै लगिनेछ। सरोकारवाला सबै कार्यालय, शाखा, सङ्घ संस्था र वडाका लैङ्गिक सम्पर्क व्यक्तिको क्षमता अभिवृद्धि गरी लैङ्गिक उत्तरदायी बजेट विनियोजनमा प्राथमिकता दिइनेछ। हिंसा पीडितको तत्काल उद्धार, पुनर्स्थापना, परिवारमा पुनः एकीकरण तथा आर्थिक सशक्तिकरणलाई थप प्रभावकारी बनाउन सामुदायिक संरक्षण प्रणालीको आत्मसात गरी प्रभावकारी अभिलेखीकरण गरिनेछ। उद्यमशीलताको माध्यमबाट पिछडिएका तथा विभिन्न महिलाको आर्थिक सशक्तिकरणका लागि महिला उद्यमी सहजीकरण केन्द्र कार्यक्रम सङ्घीय सरकारको सहकार्यमा महिला उद्यमशीलता प्रवर्धन मार्फत थप सशक्त गरी सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा, बाल विवाहको जोखिम एवं विशेष संरक्षणको आवश्यकता रहेका गरिब तथा बहुविपन्न परिवारका बालबालिकालाई शिक्षामा निरन्तरता र सुरक्षित भविष्य निर्माणका लागि बालिका शिक्षा तथा बाल विवाह न्यूनीकरण मुद्दती खाता योजना कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाल अधिकार सम्बन्धी सवाललाई पालिकाको शासन प्रक्रियामा मूल प्रभावीकरण गर्दै बाल मैत्री स्थानीय शासनको संस्थागत विकास गरिनेछ। अपाङ्गता भएका व्यक्तिको दैनिक जीवनयापन सहज बनाउन आवश्यकता अनुसार सहायक सामग्री वितरण, अपाङ्ग परिचय पत्रको डिजिटलाइजेसन कार्य, टेवासहित सिपमूलक तालिम कोष स्थापना गरी परिचालन तथा व्यवस्थापन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र प्रवर्धनका लागि अपाङ्गता भएका ग र घ वर्गका व्यक्तिलाई क्रमशः आवश्यकता र औचित्यका आधारमा सामाजिक सुरक्षा भत्तासँग आबद्ध गर्न आवश्यक पहल गरिनेछ। मानव अधिकार संरक्षण र सम्वर्धनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 6.4 स्वास्थ्य सम्बन्धी नीति। जमुना नाका, बस पार्क र राजा विमानस्थलमा हेल्थ डेस्क सञ्चालन गरिनेछ। व्यवहार परिवर्तन, खानपान, योगा, व्यायाम, स्वास्थ्य शिक्षा र प्रचार प्रसार कार्यक्रमका माध्यमबाट जीवनशैलीमा परिवर्तन गरी नेपालगञ्ज उपमहानगरपालिकालाई योग मैत्री नगरको रूपमा रूपान्तरण गरिनेछ। कोभिड-19 को विश्वव्यापी महामारी लगायत अन्य महामारी रोगहरूको प्रकोपहरूलाई प्राथमिकतामा राखी सोको रोकथाम, नियन्त्रण, निदान र व्यवस्थापन गरिनेछ। नेपाल सरकारद्वारा सूचीकृत गरिएका अत्यावश्यक औषधिहरू स्वास्थ्य संस्थाहरूबाट निःशुल्क रूपमा उपलब्ध हुने व्यवस्थाको सुनिश्चितता गरिनेछ। अत्यावश्यक स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य क्षेत्रको अल्पकालीन र दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। यस उपमहानगरपालिका अन्तर्गत रहेका विद्यमान स्वास्थ्य नीति अनुसार आगामी 2 वर्षभित्र 15 शैय्याको आधारभूत अस्पताल संरचनामा सञ्चालनमा ल्याइनेछ। बालबालिका तथा गर्भवतीहरूलाई खोपको पहुँचमा वृद्धि गरी पूर्ण खोप तथा दिगोपन कार्यलाई सुनिश्चितता गर्न आवश्यकता अनुसार खोप केन्द्र विस्तार तथा निर्माण गरिनेछ। निजी स्वास्थ्य संस्था तथा गैर सरकारी संस्थाहरूको दर्ता, सञ्चालन, नवीकरण र नियमन कार्य गरिनेछ। आगामी 2 वर्षभित्र क्षयरोगको मुक्त उपमहानगरपालिका घोषणा गरिनेछ। प्राथमिकताका आधारमा गर्भवती जाँचमा वृद्धि गरी पोषणयुक्त खाना तथा 24 घण्टे प्रसुति सेवालाई विस्तार तथा सुदृढीकरण गरिनेछ। सेवाको पहुँचभन्दा टाढा रहेका समुदायमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई कार्यक्रमलाई समयानुसार विस्तार गर्दै लैजाने र हालसम्म गरेको सेवाको योगदानलाई कदर गर्दै 60 वर्ष उमेर पुगेका स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन एवं सम्मानसहित विदाई गरिनेछ। नेपालगन्ज उपमहानगरपालिका अन्तर्गत कार्यरत सम्पूर्ण जनप्रतिनिधि, कर्मचारीहरू र निजको आश्रित परिवार तथा महिला स्वास्थ्य स्वयंसेविका तथा विपन्न नागरिकहरूलाई समेत राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराइनेछ। लागु औषधको विद्यमान अवस्थालाई मध्यनजर गरी सोको रोकथाम, नियन्त्रण, व्यवस्थापन गर्न नेपाल प्रहरी, सामुदायिक प्रहरी र गैर सरकारी संस्थाहरूसँग समन्वय गरी सहकार्य गरी प्रभावकारी बनाइनेछ। दिगो विकास लक्ष्यका आधारमा स्थानीयकरण भए बमोजिम स्वास्थ्यका सूचकहरू पूरा गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नेपालगन्ज सहरलाई मेडिकल हबको रूपमा विकसित गर्न नगरमा सञ्चालन रहेका अस्पताल तथा अन्य स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्दै लगिनेछ। विशेषज्ञ चिकित्सक, जनस्वास्थ्य कर्मी सहित प्रत्येक वडाहरूमा घुम्ती स्वास्थ्य सेवा प्रदान गरिनेछ। स्वास्थ्य संस्थाको सङ्गठनात्मक सुधार र जनशक्ति एवं भौतिक साधनको आवश्यकता बारे अध्ययन प्रतिवेदन लिने र सोको आधारमा जनशक्तिको वृद्धि अवलम्बन गरिनेछ। नेपालगन्ज उपमहानगरपालिकाका वडा नम्बर 4 स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई केन्द्रीय मापदण्ड अनुसार सञ्चालन गरिनेछ। नम्बर 7, सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति। इन्धन खर्चमा मितव्ययिता कायम गर्ने उद्देश्यले हरेक महिनाको 1 गते नेपालगन्ज उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले इन्धन प्रयोग हुने सवारी साधनहरू प्रयोग गरिने छैन। नेपालगन्ज उपमहानगरपालिकाको आवधिक योजना निर्माण गरी सोही बमोजिम वार्षिक योजना तथा कार्यक्रम तर्जुमा गरिने नीति लिइनेछ। जनता र जनप्रतिनिधि बीचको अन्तर सम्बन्धलाई अभिवृद्धि गर्न जनतासँग मेयर कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन कायम गर्नका लागि help desk, digital notice board, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, अनुगमन तथा मूल्याङ्कन कार्यलाई प्रभावकारी रूपले सञ्चालन तथा कार्यान्वयन गरिनेछ। सङ्गठन संरचनाको विस्तृत अध्ययन गराई दरबन्दी पुनरावलोकन गरी कर्मचारीको वृत्ति विकासलाई अगाडि बढाइनेछ। अतिक्रमण भएका सडक पेटीहरू सर्वसाधारण जनताहरू हिन्डुल गर्नका लागि सरोकारवाला संस्थासँग समन्वय राखी ठेला, फुटपाथ व्यवस्थापन र अनुगमन गरिनेछ। बजारभित्र रहेका छाडा चौपायालाई नयाँ निर्माण भएको कान्ति हाउसमा व्यवस्थापन गरिनेछ। ई रिक्सा सम्बन्धी कार्यविधि 2078लाई अवलम्बन गर्दै सरोकारवालासँग सहकार्य र दर्ता, नवीकरण, अभिलेखीकरण गरी आवश्यक व्यवस्थापन गरिनेछ। नेपालगन्ज उपमहानगरपालिकाबाट भएका निर्णय फैसलाहरूलाई अभिलेखीकरण गरी व्यवस्थापन गरिनेछ। दिगो विकास लक्ष्यका सूचकहरूलाई स्थानीयकरण गरी रणनीतिक योजनाको माध्यमबाट लक्ष्य प्राप्त गर्न अग्रसरता लिइनेछ। लैङ्गिक उत्तरदायी शासन प्रणालीलाई संस्थागत गरिनेछ। राजस्व सम्बन्धी नीति।
नेपालगन्ज उपमहानगरपालिकाको आन्तरिक राजस्व प्रचलित कानुनको परिधिभित्र रही के कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा आन्तरिक स्रोत सञ्चालन सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी सोको अनुसार राजस्व सङ्कलनलाई बढावा दिइनेछ। करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउँदै समग्र राजस्व प्रशासनलाई करदाता मैत्री बनाइनेछ। सबै वडा कार्यालयहरूमा सफ्टवेयर प्रणालीको विस्तार गरी अनलाइन मार्फत वडा कार्यालयहरूबाट सम्पूर्ण कर दस्तुर सङ्कलन गर्ने वातावरणको सिर्जना गरिनेछ। व्यवसाय कर वृद्धिका लागि सबै सरोकारवाला सङ्घ संस्था कार्यालयहरूसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। करदाताहरूलाई कार्यालयमै नै आएर कर शुल्कहरू बुझाउनु पर्ने झन्झटिलो अवस्थालाई हटाई करदाताहरूको सुविधाका लागि ई-पेमेन्ट सिस्टम लागू गरी राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाइनेछ। उद्योग वाणिज्य सङ्घसँग लगायत अन्य व्यावसायिक सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय र सहकार्यमा राजस्व सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक विकास, कृषि तथा पशु सेवा सम्बन्धी नीति। कृषकहरूलाई उत्पादित सेवा उत्पादनजन्य वस्तुको सहज विनिमयका लागि आवश्यकता अनुसार कृषि हाट बजार, पशु हाट बजार सम्बन्धी भौतिक पूर्वाधार विकास, विस्तार र सञ्चालन गरिनेछ। दिगो आर्थिक विकासको अवधारणा अनुरूप उत्पादन र उत्पादकत्व वृद्धि गरी आर्थिक समृद्धि हासिल गरिनेछ। पुराना डिप बोरिङहरूलाई मर्मतको लागि कार्यविधि तर्जुमा गरी लागू गरिनेछ। कृषक पहिचानको लागि किसान परिचय पत्र कार्यक्रम, कृषि र पशु सेवासँग सम्बन्धित विभिन्न पकेट विकास कार्यक्रम लागू गरिनेछ। पशु एम्बुलेन्सको व्यवस्थापन गरी पशु उपचारको लागि सहज बनाइनेछ। दुग्ध पदार्थ एवं मासुको गुणस्तर र स्वच्छतालाई कायम राख्न बधशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु र गोठदेखि ओठसम्म स्वच्छ र स्वस्थ दुध कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। नेपालगन्ज उपमहानगरपालिकालाई दुध, तरकारी, फलफुल र मासुमा आत्मनिर्भर बनाउनका लागि बीमा कार्यक्रम सञ्चालन गरिनेछ। जयसपुरमा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरको आफ्नै डिस्पेन्सरी पशु उपचार कक्ष सञ्चालन गरिनेछ। सहकारी सम्बन्धी नीति। उत्पादनमा सहकारी अभियान मार्फत प्रत्येक सहकारीलाई उत्पादनसँग जोड्दै लैजाने नीति अनुरूप तत्काल एक कृषि सहकारी एक स्थानीय कृषि उपज उत्पादन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। वित्तीय पहुँचलाई विस्तार गर्न हाल 20% हाराहारीमा रहेको सहकारी सेवामा पहुँच प्रतिशत सन् 2030 सम्ममा 80 पुर्याउने दिगो विकासको राष्ट्रिय लक्ष्य अनुरूप सहकारी संस्थाको विस्तार गर्दै लगिनेछ। वर्तमान शैक्षिक, आर्थिक र सामाजिक स्तरलाई जनस्तरमा व्यापक मात्रामा व्यावसायिकता विकास गराउनुका साथै लैङ्गिक विभेद तथा सामाजिक सीमान्तरीकरण अन्त्य गर्ने माध्यमका रूपमा सहकारी क्षेत्रलाई परिचालन गरिनेछ। नेपालगन्ज उपमहानगरपालिका भित्रका सम्पूर्ण सहकारी संस्थालाई सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीमा अनिवार्य रूपमा आबद्ध गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण नीति। आफ्ना नगरवासीको सामाजिक दायित्वलाई बोध गर्दै ज्येष्ठ नागरिकहरूलाई सम्मान र थप प्रोत्साहन गर्ने नीति लिएको छ। लक्षित वर्ग तथा सेवाग्राहीको 100% सहभागिताका लागि 23वटै वडा कार्यालयमा टोल टोलमा एकीकृत घुम्ती सेवा मार्फत सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ताको कार्य सञ्चालन गरिनेछ। हाल नेपालगन्ज उपमहानगरपालिकाको 23वटै वडामा लाभग्राहीलाई ब्याङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिँदै आएकोमा ब्याङ्क तथा वित्तीय संस्थासँगको सहकार्यमा वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता हित संरक्षण सम्बन्धी खुला बजार नीति अनुरूप बजारलाई खुल्ला प्रतिस्पर्धा मार्फत आम उपभोक्तालाई हित हुने गरी अन्य सरकारी तथा उपभोक्ता हितसँग सम्बन्धित सरोकारवाला निकायहरूसँगको समन्वयमा चेतनामूलक अभियान सञ्चालन गरिनेछ। नगरपालिकाका क्षेत्रभित्र सञ्चालित सबै व्यवसायलाई अनिवार्य रूपमा दर्ता गराएर मात्र व्यवसाय सञ्चालन गर्न दिने नीति अवलम्बन गरिनेछ। वन वातावरण संरक्षण, सरसफाई तथा विपद व्यवस्थापन सम्बन्धी नीति। नगर क्षेत्रमा रहेको वन संरक्षण गर्दै उद्यान तथा हरियाली क्षेत्रको विकास तथा विस्तार गरिनेछ। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रो भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा क्रमिक रूपले प्रतिस्थापन गर्दै लगिनेछ। सबै व्यापारिक प्रतिष्ठानमा प्लास्टिकको झोलाको सट्टा सुती, जुट वा कागजको झोला बनाई प्रयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। साथै यस्ता झोला उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन गरिनेछ। वातावरणीय प्रदूषणले मानव स्वास्थ्यमा परेको प्रतिकूल प्रभावलाई नियन्त्रण गर्न र स्वच्छ एवं वातावरण मैत्री विकासलाई प्रवर्धन गर्न विद्युतीय सवारी साधनको उपयोगलाई प्रोत्साहन गरिनेछ। ल्यान्डफिल साइटको सञ्चालन तथा व्यवस्थापनका लागि उपमहानगरपालिका, वडा कार्यालय तथा गैर सरकारी संस्था मार्फत सरसफाई शुल्क सङ्कलन गरी सो शुल्क मध्येबाट सोही कार्यको लागि खर्च गर्ने कार्यलाई निरन्तरता दिइनेछ। निजी संस्था मार्फत सरसफाई कार्यमा संलग्न गरी निरन्तरता दिई घरधुरी तहमा उत्पादन हुने फोहोर मैलालाई स्रोतमै वर्गीकरण गर्ने व्यवस्था गरिनेछ। फोहोर संलग्न ढुवानी, प्रशोधन, पुनः प्रयोगलाई उच्च प्राथमिकता राखी क्रियाकलापहरू गरिनेछ। साथै फोहोरको दिगो व्यवस्थापनका लागि नवीनतम प्रविधिमा आधारित परियोजनाहरूलाई कार्यान्वयन गर्ने आवश्यक नीति लिइनेछ। नगरभित्र रहेका स्वास्थ्य संस्थाहरूबाट उत्पादन हुने स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि सेवा शुल्क लिई हुने स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि सेवा शुल्क लिई स्वास्थ्यजन्य फोहोर प्रशोधन केन्द्र सञ्चालन गरिनेछ र सो सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा अनुगमन गरिनेछ। सहरी सरसफाई अन्तर्गत नगरभित्र उत्पादन हुने दिशाजन्य लेदोको व्यवस्थापनका लागि दिशाजन्य लेदो प्रशोधन केन्द्र निर्माण गरिनेछ। नगरभित्र रहेका नालाहरूको सरसफाई कार्यलाई प्रभावकारी रूपमा गर्नका लागि आवश्यक पर्ने सेट मेसिन सहयोगका लागि सङ्घीय सरकार, प्रदेश सरकार, दातृ निकायहरू र सङ्घ संस्थाहरूसँग पहल गरिनेछ। विपद प्रकोप रोकथाम तथा नियन्त्रणका लागि योजना बनाई कार्यान्वयन गर्न प्रकोप व्यवस्थापन कोषलाई निरन्तरता दिइनेछ। विपद जोखिम क्षेत्र पहिचान तथा जोखिम नक्साङ्कन गरिनेछ। साथै स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई स्तरीकरण तथा प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। नगरसभा सदस्यज्यूहरू, अन्तमा यस उपमहानगरपालिकाको आर्थिक, सामाजिक, मानवीय पूर्वाधार लगायतको विकासका निमित्त कोसेढुङ्गे साबित हुने यस गरिमामय 11औं नगरसभामा प्रस्तुत नीति, बजेट तथा कार्यक्रममा रचनात्मक राय, सुझाव र मार्गदर्शन प्राप्त हुने अपेक्षा लिएको छु। यो नीति तथा कार्यक्रम तर्जुमा गर्ने कार्यमा संलग्न रही सहयोग पुर्याउनु हुने नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यहरू र सम्पूर्ण कर्मचारीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सम्बद्ध सबै पक्षहरूबाट सदाझैँ सकारात्मक र रचनात्मक सहयोगको अपेक्षा लिँदै यस स्थानीय सरकारले अघि सारेका प्रस्तुत नीति कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल सरकार, प्रदेश सरकार, निजी क्षेत्र, अन्तर्राष्ट्रिय दातृ निकाय, राष्ट्रिय तथा स्थानीय गैर सरकारी सङ्घ संस्था, सम्पूर्ण बुद्धिजीवी एवं सम्पूर्ण नगरवासीहरूमा हार्दिक अपिल गर्दछु।
धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभामा नगर प्रमुख प्रशान्त विष्टले वार्षिक बजेट प्रस्तुत गर्नु पूर्व नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ।
धन्यवाद। 11औं सभाका नगरसभाका सभाध्यक्ष एवं श्रीमान नगर प्रमुखज्यू,
2078-79 का लागि नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिसक्नु भएको छ र नीति तथा कार्यक्रममा थुप्रै कुराहरू समावेश भएका छन्।
म सम्पूर्ण सभासदज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई
यी समावेश भएका कार्यक्रमहरू नगरवासीप्रति लक्षित गरिएको छ। अब यो कार्यान्वयनको पक्ष भने हेर्न बाँकी रहेको छ।
जानकारी गराउन चाहन्छु कि आजको यो कार्यक्रम
हामी प्रत्यक्ष रूपमा यति बेला बागेश्वरी टेलिभिजन हामीलाई हेर्दै हुनुहुन्छ र बागेश्वरी FM 94.6 मेगाहर्जबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने नेपालगञ्ज ग्यालरीबाट पनि तपाईँले प्रत्यक्ष रूपमा नेपालगञ्ज उपमहानगरपालिकाको यो 11औं नगरसभाको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, एफएमबाट सुनिरहनु भएको छ।
अघिल्ला दिनभन्दा भिन्न तवरले सञ्चालन भइरहेको छ। प्रत्यक्ष प्रसारणको रूपमा पनि यहाँ देख्न र सुन्न सक्नुहुन्छ बागेश्वरी टेलिभिजन, बागेश्वरी एफएम र नेपालगञ्ज ग्यालरीबाट। त्यसै गरी अब आफ्नी कार्यक्रम अगाडि बढाउनका लागि आजको 11औं सभाका सभाध्यक्ष श्रीमान नगर प्रमुखज्यूबाट अनुमति चाहन्छु।
स्थानीय भेरी प्राविधिक शिक्षालयमा नेपालगञ्ज उपमहानगरपालिकाको यो 11औं नगरसभा सञ्चालन भइरहेको छ र 11औं नगरसभामा अहिले भर्खरै नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले वार्षिक नीति तथा कार्यक्रमहरू 2078-79 का लागि वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ।
अब 11औं नगरसभामा श्रीमान प्रमुखज्यूबाट बजेट तथा
धेरै महत्वाकांक्षी कार्यक्रमहरू पनि देखिएको छ।
कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ।
यसबारे हामी बिस्तारै समीक्षा पनि गर्दै जानेछौँ र अब यसको लगत्तै हामी नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको वार्षिक बजेट प्रस्तुत हुँदैछ।
श्रीमान उपप्रमुखज्यूलाई बजेट तथा कार्यक्रम पेश गरिदिनका लागि म हार्दिक आमन्त्रण गर्दछु।
वार्षिक बजेट नेपालगञ्ज उपमहानगरपालिकाका
श्रीमान नगर प्रमुख उपप्रमुखज्यू।
उपप्रमुख कमरुद्दिन राईज्यूले वार्षिक बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। हामीले तपाईँलाई देखाइरहेका छौँ यो भेरी प्राविधिक शिक्षालयको यो सभा हलमा नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभा चलिरहेको छ। 11औं नगरसभामा वार्षिक बजेट प्रस्तुत गर्दै हुनुहुन्छ र वार्षिक बजेट हामीले तपाईँलाई देखाइरहेका छौँ। यो वार्षिक बजेटको ब्रिफकेस, सुटकेस हामीले तपाईँलाई देखाएका छौँ। यो नगर प्रमुखले उपप्रमुखज्यूलाई हस्तान्तरण गर्नुभएको छ र यो वार्षिक बजेट उपप्रमुख कमरुद्दिन राईज्यूले नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभामा प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले भर्खरै नगर प्रमुख प्रशान्त विष्टले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। यो वार्षिक नीति तथा कार्यक्रममा थुप्रै कुराहरू समावेश गरिएका छन्, केही महत्वाकांक्षी योजनाहरू पनि समावेश गरिएका छन् र यो वार्षिक बजेट प्रस्तुत गर्नभन्दा पहिले नगर प्रमुख प्रशान्त विष्टले रिबन काटेर यो ब्रिफकेसलाई शुभारम्भ गरिदिनु भएको छ। अब यो वार्षिक बजेट नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राईज्यूले यो नेपालगञ्ज उपमहानगरपालिकाको वार्षिक बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। यति बेला हामी देखिरहेका छौँ नगर प्रमुख प्रमुख प्रशासकीय अधिकृतज्यूले उपप्रमुखज्यूलाई यो वार्षिक बजेट पुस्तिका हस्तान्तरण गर्नुभएको छ र अब नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभामा नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राईज्यूले वार्षिक बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। यति बेला भर्खरै मात्र रेडियो ट्युन गर्नुभएको छ भने हामी भेरी प्राविधिक शिक्षालयमा छौँ। बागेश्वरी FM 94.6 मेगाहर्जका तरङ्गबाट नेपालगञ्ज उपमहानगरपालिकाको यो नगरसभा 11औं नगरसभा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र भर्खर मात्र टेलिभिजन खोल्नु भएको छ भने हामी बागेश्वरी टेलिभिजनबाट पनि नेपालगञ्ज उपमहानगरपालिकाको यो 11औं नगरसभा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र तपाईँले यो नेपालगञ्ज ग्यालरीबाट पनि प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। नेपालगञ्ज ग्यालरीबाट पनि प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। अब नगर उपप्रमुख कमरुद्दिन राईज्यूले वार्षिक बजेट प्रस्तुत गर्दै हुनुहुन्छ।
निर्वाचन मार्फत हामी जनप्रतिनिधिको रूपमा निर्वाचित भएको पहिलो आर्थिक वर्षको रूपमा प्रस्तुत गरिने आजको बजेटले केही राम्रा काम र प्रयासहरू सुरुवात गर्नेछ भन्ने मेरो अपेक्षा यस सम्मानित सभा उपस्थित नगरसभा सदस्यज्यूहरू समक्ष राख्न चाहन्छु। नेपालको संविधान तीन तहको सरकारहरूको संरचना निर्माण गर्ने व्यवस्था अनुरूप हामी स्थानीय सरकारको हैसियतले जनप्रतिनिधिको रूपमा नवनिर्वाचित भएका छौँ। जनताका असीमित अपेक्षाहरू प्राथमिकताकरण गर्दै हामीसँग भएको सीमित स्रोत साधन अधिकतम प्रयोग गर्ने प्रयासमा हामीहरू लाग्नुपर्ने अवस्था छ। तथापि विकास भनेको नियमित प्रक्रिया हो। विकासको यस प्रक्रियालाई क्रमिक रूपमा गरेर बजेट बनाउनु पर्ने बाध्यात्मक अवस्थालाई मध्यनजर गर्दै मैले आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्यय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालगञ्ज महानगरपालिकाको बजेटको ठूलो भाग सङ्घ र प्रदेशबाट प्राप्त सशर्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान, वित्तीय सामान्यकरण र राजस्वको बाँडफाँडको बजेट रहेको छ। उक्त बजेटको सँगै घर जग्गा रजिस्ट्रेसन शुल्क, मालपोत र आन्तरिक आयलाई समेटेर बनाइएको आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्यय यहाँहरू बीचमा राख्दछु। सशर्त अनुदान सङ्घ सरकार 57 करोड 1 लाख रुपैयाँ मात्र। सशर्त अनुदान प्रदेश सरकार 1 करोड 60 लाख रुपैयाँ मात्र। सम्पूरक अनुदान सङ्घबाट 2 करोड 75 लाख रुपैयाँ मात्र। विशेष अनुदान सङ्घ 2 करोड रुपैयाँ मात्र। सम्पूरक अनुदान प्रदेश 2 करोड 79 लाख 70 हजार रुपैयाँ मात्र। विशेष अनुदान 80 लाख रुपैयाँ मात्र। टोटल 67 करोड 15 लाख 70 हजार रुपैयाँ मात्र। बाँडफाँड गर्ने पाइने आम्दानी रकम 2079-80 का प्रस्तावित बजेट 33 करोड 79 लाख रुपैयाँ मात्र। वित्तीय समीकरणतर्फको वित्तीय सामान्यकरण प्रदेश 1 करोड 57 लाख 75 हजार रुपैयाँ मात्र। राजस्व बाँडफाँड सङ्घ 18 करोड 40 लाख 75 हजार रुपैयाँ मात्र। राजस्व बाँडफाँड प्रदेश 2 करोड 49 लाख 49 लाख 29 हजार रुपैयाँ मात्र। घर जग्गा रजिस्ट्रेसनमा मालपोत 14 करोड 25 लाख रुपैयाँ मात्र। आन्तरिक आय 15 करोड 29 लाख 10 हजार रुपैयाँ मात्र।
आवाज राम्रो आउँदैन।
गत आवाको मौजुदात रकम 10 करोड 9 लाख 13 हजार 400 रुपैयाँ मात्र। बाँडफाँड गर्न पाइने आम्दानी जम्मा 96 करोड 50 लाख 2 हजार 400 रुपैयाँ मात्र। कुल आम्दानी 1 अरब 63 करोड 65 लाख 72 हजार 400 रुपैयाँ मात्र। बजेट खर्च शीर्षक 2079-80 प्रस्तावित बजेट सशर्त तथा बाँडफाँड गर्न नपाइने खर्च 67 करोड 15 लाख 70 हजार रुपैयाँ मात्र। चालु खर्च 33 करोड 58 लाख 32 हजार 400 रुपैयाँ मात्र। सङ्घको सम्पूरक खर्च 2 करोड 75 लाख रुपैयाँ मात्र। प्रदेश सम्पूरक खर्च 2 करोड 79 लाख 70 हजार रुपैयाँ मात्र। अन्य सम्पूरक 2 करोड 25 लाख रुपैयाँ मात्र। वित्तीय व्यवस्था सामान 1 करोड 90 लाख रुपैयाँ मात्र। वित्तीय व्यवस्था ब्याज भुक्तानी 2 करोड 10 लाख रुपैयाँ मात्र। कर्मागत योजना 8 करोड 32 लाख रुपैयाँ मात्र। भुक्तान दिने बाँकी योजना 10 लाख रुपैयाँ मात्र। नगर स्तरीय तथा प्रवर्धनात्मक 12 करोड मात्र। विषयगत उपशाखा महाशाखा 5 करोड 50 लाख रुपैयाँ मात्र। बढी आम्दानीबाट सञ्चालित योजना 25 करोड रुपैयाँ मात्र। कुल व्यय 1 अरब 63 करोड 65 लाख 72 हजार 400 रुपैयाँ मात्र।
जम्मा बजेट 1 अरब 63 करोड 65 लाख 72 हजार 400 रुपैयाँ मात्र। आयको यथार्थ र अनुमानित विवरण। गत आर्थिक वर्ष 2077-78 को आन्तरिक राजस्वतर्फ 17 करोड 41 लाख 10 हजार आय अनुमान गरिएकोमा विश्वव्यापी महामारीको रूपमा फैलिएको भाइरस कोभिड-19 का कारण राजस्व क्षमताका कमी आउन गई 14 करोड 1 लाख 50 हजार 507 रुपियाँ 58 पैसा मात्र राजस्व असुल भई करिब 81% लक्ष्य हासिल भएको थियो। यस आवाका लागि अनुमानित राजस्व 14 करोड 7 लाख रुपैयाँ मात्र भएकोमा हालसम्म 13 करोड 40 लाख 53 हजार 314 रुपैयाँ मात्र सङ्कलन भएको छ। गत आर्थिक वर्षका अनुभव तथा राजस्व सुधार प्रयासबाट चालु आर्थिक वर्षको हालसम्म आम्दानी स्थितिलाई मध्यनजर गर्दा आन्तरिक स्रोत अनुमानको 100% लक्ष्य प्राप्ति हुने अनुमान गरिएको छ। आगामी आवाको आन्तरिक स्रोतका आय अनुमान 15 करोड 69 लाख 10 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त भएको आय अनुमान तथा आन्तरिक आय स्रोत आय समेतका आधारमा कुल आय 1 अरब 63 करोड 65 लाख 72 हजार 400 रुपैयाँ मात्र हुने अनुमान गरेका छौँ। अनि कुल आम्दानी अधिकांश भार केन्द्रीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदानबाट प्राप्त हुने भएकाले आन्तरिक राजस्वको दायरा बढाई आन्तरिक स्रोत वृद्धि गर्ने कार्यक्रमलाई अभियानकै रूपमा लिई कार्यान्वयन गर्नु आजका अपरिहार्य आवश्यकता रहेका छन्। व्ययको यथार्थ र अनुमानित विवरण। गत आवास 2077-78मा व्यवसायतर्फ चालु खर्च रु 79 करोड 81 लाख 19 हजार 820 रुपैयाँ 6 पैसा मात्र विनियोजन भएकोमा रु 77 करोड 59 लाख 45 हजार 526 रुपैयाँमा 26 रुपैयाँ 5 पैसामा मात्र 86.39% यथार्थ खर्च भएको थियो भने पुँजीगत खर्च 81 करोड 31 लाख 93 हजार 118 रुपैयाँ 83 पैसा मात्र विनियोजन भएकोमा 63 करोड 76 लाख 41 हजार 864 रुपैयाँ 44 पैसामा त्यसको 48.41% खर्च भएको छ। त्यस्तै गरी वित्तीय व्यवस्थातर्फ 3 करोड 10 लाख रुपैयाँ मात्र विनियोजन भएकोमा सोही बमोजिम रकम खर्च भएको थियो। चालु आर्थिक वर्षको मिति 2079 असार 7 गतेसम्मका खर्च सहित चालु खर्चतर्फ विनियोजन भएको 1 अरब 7 करोड 4 लाख 29 हजार 597 रुपैयाँ 27 पैसा मध्ये 72 करोड 75 लाख 82 हजार 721 रुपैयाँ 35 पैसा मात्र 67.97% पेशकी सहित खर्च भएको देखिन्छ। त्यस्तै पुँजीगत खर्चतर्फ 68 करोड 7 लाख 7 लाख 72 हजार 171 रुपैयाँ 36 पैसामा विनियोजन भएकोमा 24 करोड 24 लाख 20 हजार 90 रुपैयाँ 90 पैसा 35.61% खर्च भएको देखिन्छ। त्यस्तै गरी वित्तीय व्यवस्थातर्फ 4 करोड रुपैयाँ विनियोजन गरिएकोमा 1 करोड 78 लाख 52 हजार 291 रुपैयाँ 21 पैसा 44.63% खर्च भएको छ। नेपालगञ्ज महानगरपालिका अनुमानित आयको ठूलो भार व्यवसाय कर र घर बहाल कर हो। नगरको विकासको मेरुदण्ड भनेकै राजस्व भएको कुरालाई मध्यनजर गर्दै करदाता र उपमहानगरपालिकाको संयुक्त रूपमा गर्ने सकारात्मक प्रयासबाट नगरको समग्र विकासको हातेमालो गर्न रणनीतिक रूपमा अघि बढ्नुपर्ने नीति लिएका छौँ। करदाताहरूले कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउँदै समग्रमा राजस्व प्रशासनलाई करदाता मैत्री बनाइनेछ। वडा कार्यालयहरूमा सफ्टवेयर प्रणालीको सञ्चालन भइसकेको उक्त प्रवृत्तिलाई निरन्तरता दिनेछ। करदाताको कर र शुल्क भुक्तानीको लागि ई पेमेन्ट सिस्टम लागू गरी राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास तथा व्यवसाय प्रोत्साहन गर्न अपाङ्गता भएका व्यक्ति सञ्चालक भएको उद्योग व्यवसायमा लाग्ने करको दर 50% छुट दिने। लघु घरेलु वातावरण अनुकूलनमा सहयोग पुर्याउने खालका उद्योग व्यवसाय तथा महिला सञ्चालक भएको उद्योगी व्यवसायहरूलाई प्रोत्साहन गर्न व्यवसायमा लाग्ने करको दरमा 30% छुट दिनेछ। यो सँगै करदाताहरूलाई करको दायरामा ल्याउन विशेष खालको कार्यक्रम बनाइएको छ भने करदाता मैत्री नगरपालिका बनाउन करदाताहरूप्रति नगरपालिकाको जिम्मेदारी पूर्ण रूपमा कार्यान्वयन गर्न पनि हामी सकारात्मक पहल गरेका छौँ। अन्तमा यस बजेटका प्रभावकारी कार्यान्वयनबाट यस उपमहानगरपालिका आर्थिक, भौतिक पूर्वाधार विकास एवं सामाजिक क्षेत्रका विकास वाञ्छित लक्ष्य हासिल हुने हुँदा बजेटको सफल कार्यान्वयनका लागि उपमहानगरपालिका जनप्रतिनिधि, कर्मचारी, विकास साझेदार, अन्तर्राष्ट्रिय, राष्ट्रिय, गैर सरकारी सङ्घ संस्था, सञ्चार क्षेत्र, निजी क्षेत्र, नागरिक समाज र नगरवासी सबै क्षेत्रबाट सहयोगको अपेक्षाका साथ हार्दिक धन्यवाद छ। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीमान नगर उपप्रमुखज्यू। अब दुवै विषयवस्तुमा
दर्शकवृन्द, हामी बागेश्वरी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँहरूले हेरिरहनु भएको छ नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभा पहिलो बैठक र 11औं नगरसभा पहिलो बैठकमा अहिलेसम्म नगर प्रमुख प्रशान्त विष्ट र उपप्रमुख कमरुद्दिन राईले
गहन छलफलका लागि यो फोरम श्रीमान नगर प्रमुखज्यू तथा नागरिक यो फोरम हस्तान्तरण गर्नका लागि अनुमति माग्दछु।
क्रमशः नीति तथा कार्यक्रम र वार्षिक बजेट प्रस्तुत गरिसक्नु भएको छ।
नगर प्रमुखज्यू।
वार्षिक बजेट अहिले हामीले हेर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाको यो वार्षिक बजेट 1 अर्ब 63 करोड 65 लाख रुपियाँको वार्षिक बजेट प्रस्तुत भएको छ।
नगर कार्यपालिकाको बैठकको निर्णयअनुसार छलफलका लागि विधेयकहरू प्रस्तुतका लागि नगर कार्यपालिकाका सदस्यहरू विधेयक समितिका संयोजक श्री मोहम्मद मुजिबुल हुसैन हलवाईज्यूलाई अनुरोध गर्दछु।
1 अर्ब 63 करोड 65 लाख रुपियाँ 72,400 रुपियाँको वार्षिक बजेट प्रस्तुत भइसकेको छ। र अहिले यो वार्षिक बजेट प्रस्तुत भइरहँदा यो वार्षिक बजेटमा सशर्त निशर्त अनुदान र त्यसैगरी सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र नेपालगञ्ज उपमहानगरपालिकाको आन्तरिक आय अनुमान पनि प्रक्षेपण गरिएको छ भने यो वार्षिक बजेटले वर्षभरि नेपालगञ्ज उपमहानगरपालिकाले गर्ने कुनै पनि कार्य सम्पादनमा खर्च हुने र सङ्घीय, प्रदेश र सशर्त निशर्त अनुदानबाट प्राप्त हुने बजेटलाई पनि प्रक्षेपण गरिएको हामीले बुझेका छौँ। र अहिले हामीले देखिरहेका छौँ नेपालगञ्ज उपमहानगरपालिकाको यो नगरसभा सञ्चालन भइरहेको छ र नगरसभामा नीति कार्यक्रमहरू प्रस्तुत भइसके पश्चात अहिले वार्षिक बजेट पनि प्रस्तुत भइसके पश्चात अहिले यो फ्लोर ओपन गरिएको छ र नगर प्रमुख प्रशान्त विष्ट, नगर उपप्रमुख कमरुद्दिन राई, प्रमुख प्रशासकीय अधिकृत जगतबहादुर बस्नेत मञ्चमा आसीन हुनुहुन्छ र उहाँहरूले अहिले खुल्ला रूपमा चाहिँ प्रत्यक्ष रूपमा यहाँ बजेटको विषयमा र नीति कार्यक्रमको विषयमा समीक्षा गरिरहनु भएको छ। यहाँहरूले भर्खरै मात्र टेलिभिजन हेर्न सुरु गर्नुभएको छ भने बागेश्वरी टेलिभिजनमा हामी नेपालगञ्ज उपमहानगरपालिकाको वार्षिक बजेट नीति तथा कार्यक्रमहरू प्रस्तुत भइरहेको स्थान भेरी प्राविधिक शिक्षालयमा नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र भर्खर मात्र रेडियो खोलेर सुनेर बसिरहनुभएका सम्पूर्ण लाखौँ लाख श्रोताहरू, हामी बागेश्वरी FM 94.6 मेगाहर्जको यो प्रत्यक्ष प्रसारणको दौरानमा यति बेला भेरी प्राविधिक शिक्षालयको सभा हलमा नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको प्रथम बैठकमा रहेका छौँ र यति बेला यो नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभा तपाईँले नेपालगञ्ज ग्यालरीबाट पनि प्रत्यक्ष रूपमा अवलोकन गरिरहनु भएको छ।
नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार आर्थिक वर्ष 2078-79 को नगर कार्यपालिकाको कार्यालय र वडाबाट पेश भए बमोजिमको रकमान्तर बजेट तथा कार्यक्रम स्वीकृतिका लागि अनुरोध गर्दछु।
र हामीले अब यहाँ जुन नीति कार्यक्रम प्रस्तुत भएको छ, त्यसै गरी वार्षिक बजेट प्रस्तुत भएको छ, त्यसमा सभासदहरूले, नगरसभा सदस्यहरूले क्रमशः राय सल्लाह सुझाव र पारित गर्ने प्रक्रिया चलेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ र नगर प्रमुख प्रशान्त विष्ट, कमरुद्दिन राई उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत जगत बहादुर बस्नेतज्यू मञ्चमा आसीन हुनुहुन्छ। नगरसभा सदस्यहरू बस्नुभएको छ र अब नीति कार्यक्रम र बजेटलाई पारित गर्ने कार्यक्रम रहेको छ। हामी तपाईँलाई यो दृश्य हामी अगाडि देखाइरहेका छौँ।
नेपाल उपमहानगरपालिकाको आज मिति 2079 साल असार 9 गतेको 11औं नगरसभाका निर्णय। आगामी आर्थिक वर्ष 2079-80 को लागि यस सभामा नगर प्रमुखबाट पेश भएको नीति तथा कार्यक्रममाथि व्यापक रूपमा छलफल भई प्राप्त सुझावहरूलाई समेत समावेश हुने गरी परिमार्जन सहित स्वीकृति गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम आगामी आर्थिक वर्ष 2079-80 को यस सभामा नगर उपप्रमुखबाट पेश भएको बजेट वक्तव्यमाथि व्यापक रूपमा छलफल भई प्राप्त सुझावहरूलाई समेत समावेश हुने गरी परिमार्जन सहित स्वीकृति गर्ने निर्णय गरियो।
हामीले भर्खरै नगर प्रमुखज्यूबाट सुनेका छौँ। यो अहिले भर्खरै प्रस्तुत गरेको वार्षिक बजेट तथा नीति कार्यक्रम, नगर प्रमुखज्यूले प्रस्तुत गर्नुभएको नीति कार्यक्रम पनि परिमार्जन
निर्णय नम्बर 1, विधेयक समितिका संयोजकज्यूबाट प्रस्तुत विधेयकहरूमाथि व्यापक छलफल भई प्राप्त सुझाव तथा सल्लाहलाई समेत समावेश हुने गरी परिमार्जन सहित स्वीकृति गर्ने निर्णय गरियो।
हुने गरी यो निर्णय भइसकेको छ, पारित भइसकेको घोषणा भएको छ र ताली बजाएर पनि उहाँहरूले समर्थन गरिसक्नु भएको छ। त्यसै गरी दोस्रो अहिले भर्खरै प्रस्तुत भएको वार्षिक बजेट पनि परिमार्जन र आएका सल्लाह सुझावलाई सम्बोधन गर्दै परिमार्जन गर्ने गरी पारित भइसकेको पनि घोषणा भएको यहाँहरूमाझ जानकारी गराउँछौँ।
निर्णय नम्बर 4, नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार आर्थिक वर्ष 2078-79 को नगर कार्यपालिकाको वडाबाट पेश भए बमोजिमको रकमान्तर बजेट तथा कार्यक्रम स्वीकृतिको लागि अनुरोध गर्दछु। यसैगरी यस 11औं नगरसभाको अर्को बैठक मिति 2079 साल असार 15 गते 11 बजे बस्ने गरी आजलाई नै स्थगित गर्ने निर्णय गरियो।
दर्शकवृन्द, हामीले भर्खरै सुन्यौँ नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगर सभाको पहिलो बैठक अहिले भर्खरै सम्पन्न भएको छ। 11औं बैठकले नगर प्रमुख प्रशान्त विष्टले वार्षिक बजेट भन्दा पहिले वार्षिक नीति कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ भने नगर उपप्रमुख कमरुद्दिन राईले वार्षिक बजेट प्रस्तुत गर्नुभएको छ र नीति कार्यक्रमहरू परिमार्जन सहित प्रस्तुत र परिमार्जन सहित अहिले भर्खरै नगर प्रमुखज्यूले पारित भएको घोषणा गरिसके पश्चात पनि यहाँ केही विरोधाभासका कुराहरू देखिएका छन्। हामी तपाईँलाई देखाइरहेका छौँ। वार्षिक नीति कार्यक्रममा पनि केही कुरा आएको छ भने बजेटमाथि पनि केही कुरा आएको छ।
केही किमत छैन र हामी के जनताबाट निर्वाचित भएर आएको छैनौँ?
कि वडा सदस्यहरू त्यस्तै झोले भएर बसिरहेको छ।
हामी के जनताबाट निर्वाचित भएर आएको छैनौँ? हामीसँग केही सोधपुछ हुन्न र?
त्यस्तो ताली बजाइदिने, त्यस्तो को वडा सदस्य भन्ने?
हुन्न र? वडा सदस्यहरू के आफ्नो मतले जितेर आएछन् कि जनताबाट निर्वाचित भएर आएछन्? तिनीहरूको केही प्रक्रिया छैन, केही ऊ छैन, अनि ताली बजाएर यो पास भयो भनेर हामी यो अस्वीकार गर्छौँ।
सोधे वडा अध्यक्ष र वडा सदस्यहरूसँग सोधेको कुराहरू कुराहरू वडा सदस्य र वडा अध्यक्षहरूसँग केही कम्प्रोमाइज गरेछ?
वर्कआउट गर्छौँ। यो वर्कआउट
सोधेको छ भन्नुहोस् त।
हामी वर्कआउट गर्छौँ। यो हामी यो मान्दै मान्दैनौँ।
हाम्रो नीति तथा
हाम्रो कुरा राख्नु पर्यो,
हाम्रो पनि सुन्नुहोस्,
सबै कुरा मिलाएर अनि त्यसपछि काम हुन्छ। यो हामी यो गर्दैनौँ सर, हामी वर्कआउट गर्छौँ।
आफैले निर्णय गरेर आफैले स्वीकृति गर्ने
होइन, यो भएन,
हुँदै हुँदैन।
नीति तथा कार्यक्रममाथि छलफल होस् मेयर साहब, नीति तथा कार्यक्रममाथि छलफल होस्।
अब हामी खाना खाएर आएपछि सम्पूर्ण आदमी गइसकेपछि यस सभामा उपस्थित हुनुपर्ने सबै सदस्यहरू बसेर। बन्द सत्रमा छलफल।
देखिरहेका छौँ यो नेपालगन्ज उपमहानगरपालिकाको 11औं नगरसभामा अहिले भर्खरै नगरसभा समुद्घाटन भए लगत्तै नगर प्रमुख प्रशान्त विष्टले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो र लगत्तै उपप्रमुख कमरुद्दिन राईज्यूले वार्षिक बजेट प्रस्तुत गर्नुभयो र लगत्तै केही निर्णयहरू नीति कार्यक्रम पनि परिमार्जन गर्ने गरी पारित भएको नगर प्रमुखजीले घोषणा गर्नुभयो र वार्षिक बजेट पनि परिमार्जन राय सल्लाह सुझाव आएको खण्डमा परिमार्जन सहित पास गर्ने गरी पारित भएको घोषणा गर्नुभयो र लगत्तै असार महिनाको 15 गते बन्द सत्र र दोस्रो बैठक बस्ने गरी बैठक सम्पन्न भएको छ। आजको पहिलो बैठक, पहिलो नगरसभाको बैठक सम्पन्न भएको छ र यहाँ केही वडा सदस्यज्यूहरूले आपत्ति जनाउनु भएको छ। वार्षिक नीति कार्यक्रममा चाहिँ हामीले पनि छलफल गर्न पाउनुपर्छ भन्ने कुरा उहाँहरूले दिनुभएको छ र वार्षिक बजेटमा पनि केही कुरा वडा सदस्यहरूसँग छलफल गर्नुपर्ने भनेर उहाँहरूले माग गर्नुभएको छ। अहिले प्रमुख प्रशासकीय अधिकृतज्यू बोल्दै हुनुहुन्छ।
केन्द्रहरू सबै आएका आँकडा छ, त्यसको बन्द सत्रमा हामीले छलफल गरौँला।
अहिले यो वार्षिक बजेट र वार्षिक नीति तथा कार्यक्रममा जुन प्रस्तुत भएका कुराहरूमाथि जुन सभासदज्यूहरूले के प्रतिक्रिया दिनुपर्छ भनेर माग गरिरहनु भएको छ र यो दोस्रो बैठक असार 15 गते बस्ने भनेर तय पनि गरिएको छ। सायद त्यो दोस्रो बैठक र बन्द सत्रमा यी आवाज आएका आवाजहरूलाई सम्बोधन हुनेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। तर दुईवटा वार्षिक नीति र कार्यक्रम त्यसै गरी वार्षिक बजेट पारित भइसके पश्चात दोस्रो नगरसभाको दोस्रो बैठक असार 15 गतेका लागि नगर प्रमुख प्रशान्त विष्टज्यूले आह्वान गर्नुभएको छ। यसै अनुरूप नै सम्भवतः अब दोस्रो बैठकमा केही कुराहरू सम्बोधन हुनेछ भन्ने हामीले देखेका छौँ। दर्शकवृन्द, अहिले भेरी प्राविधिक शिक्षालयको सभाहलमा नेपालगन्ज उपमहानगरपालिकाको 11औं नगरसभाको पहिलो बैठक सम्पन्न भएको छ। पहिलो बैठकले वार्षिक नीति तथा कार्यक्रम नगर प्रमुखज्यूले प्रस्तुत गर्नुभएको छ भने वार्षिक बजेट उपप्रमुख कमरुद्दिन राईज्यूले प्रस्तुत गर्नुभएको छ।
हस्ताक्षर छैन के यसमा?
को यो त सबै प्रशासकीय अधिकारीहरूले हेर्नु पर्ने हो नि।
यो हेर्नु पर्यो, यसको वैधानिकता के हो?
के गरेर के हो?
यसमा मेयर साहबको सिग्नेचर छैन, के हो यो?
हुचुवातालमा भइरहेको छ यो। त्यसै हावातालमा आएर कार्यक्रम चलाइदियो अनि पछि हस्तक्षेप गरिदियो, काम सिद्धियो।
खाजा खाइसके पछाडि फेरि हामी बन्द सत्रमा सुरु गर्नेछौँ।
हेर्नुहोस् न, खै न सिग्नेचर छ यहाँ, केही छैन।
यो वार्षिक नीति तथा कार्यक्रममा नगर प्रमुखको हस्ताक्षर भएन भनेर यहाँ विरोध आएको छ। स्थानीय स्तरका यो नगर कार्यपालिका सदस्यज्यूहरूले नगर प्रमुख प्रशान्त विष्टज्यूले प्रस्तुत गर्नुभएको वार्षिक नीति तथा कार्यक्रममा हस्ताक्षर नभएको वितरण गरिएको भन्ने गुनासो गर्नुभएको छ।
आधा घन्टा पछाडि पुनः बन्द सत्रमा।
यो विरोध पनि आइरहेको छ र आधा घण्टा पश्चात पुनः यो बैठक बस्ने भर्खरै नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभएको छ। दर्शकवृन्द, हामी बागेश्वरी टेलिभिजन नेपालगञ्ज ग्यालरीबाट प्रत्यक्ष लाइभ प्रत्यक्ष प्रसारणमा तपाईँलाई देखाइरहेका छौँ नेपालगन्ज उपमहानगरपालिकाको 11औं नगरसभा र रेडियो बागेश्वरी एफएम 94.6 मेगाहर्जबाट पनि हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपालगन्ज उपमहानगरपालिकाको 11औं यो नगरसभाको पहिलो बैठक समापन भइसकेको छ र आधा घण्टा पश्चात पुनः बैठक बस्ने र बन्द सत्रको बैठक बस्ने नगर प्रमुख प्रशान्त विष्टज्यूले जानकारी दिइसक्नु भएको छ। यद्यपि नगरसभा सभासदज्यूहरूले भने नगर प्रमुखज्यूले प्रस्तुत गर्नुभएको वार्षिक नीति तथा कार्यक्रममा हस्ताक्षर नभएको पनि भन्दै गुनासो पनि गर्नुभएको छ। र अब यो बैठक आधा घण्टा पश्चात पुनः यही स्थानमा बैठक बस्ने नगर प्रमुखज्यूले जानकारी दिनुभएको छ र यसको 11औं नगरसभाको दोस्रो बैठक असार महिनाको 15 गते बस्ने गरी आजको पहिलो बैठक सम्पन्न भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र क्रमशः नगर सभासदहरूले केही विरोधका कुराहरू निकाल्नु भएको छ। हस्ताक्षर नभएको वार्षिक नीति कार्यक्रमहरू प्रस्तुत भयो, हामीलाई वितरण गरियो भन्ने कुरा राख्नुभएको छ भने नीति कार्यक्रममा हामीले पनि केही बोल्न पाउनुपर्छ भन्ने कुरा माग गर्नुभएको छ। वार्षिक बजेटमा पनि केही कुरा सम्बोधन हुनुपर्थ्यो भन्ने कुराहरू उहाँले राख्नुभएको छ। हामी केही प्रतिक्रियाहरू पनि लिनेछौँ। नगर प्रमुख, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यूहरूसँग पनि हामीले केही यो प्रत्यक्ष प्रसारणका दौरानमा हामीले केही प्रतिक्रिया पनि लिने जमर्को गरेका छौँ। र तपाईँ बागेश्वरी टेलिभिजन हेर्दै हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा नेपालगन्ज उपमहानगरपालिकाको 11 नगरसभाको बैठक हामी देखाइरहेका छौँ। तपाईँ नेपालगञ्ज ग्यालरीबाट पनि प्रत्यक्ष रूपमा जोडिनु भएको छ, प्रत्यक्ष रूपमा प्रसारणमा आउनुभएको छ भने बागेश्वरी FM 94.6 megahertz tune गरिरहनु बस्नुभएका सम्पूर्ण लाखौँ लाख श्रोताहरूले नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभाको पहिलो बैठकबाट प्रत्यक्ष रूपमा जानकारी सुनिरहनु भएको छ। दर्शकवृन्द, अब हामी केही क्षणलाई विश्राम लिन्छौँ र यो विश्राम पश्चात पुनः हामी जोडिनेछौँ। अहिले नेपालगञ्ज उपमहानगरपालिकाको यो 11औं नगरसभाको पहिलो बैठक आज समापन भएको छ। आधा घन्टा पश्चात पुनः अनौपचारिक रूपमा बस्ने र असार महिनाको 15 गते दोस्रो बैठक बस्ने गरी आजको बैठक सम्पन्न भएको छ। र यो आजको प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रा आदरणीय दर्शक, बागेश्वरी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी नेपालगञ्ज ग्यालरी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र हामीलाई 94.6 मेगाहर्ज बागेश्वरी FM tune गरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो नेपालगञ्ज उपमहानगरपालिकाको 11औं नगरसभा बैठक पहिलो बैठकको प्रत्यक्ष प्रसारणबाट हामी सहकर्मी समीर मान श्रेष्ठ र अनिम ओबिराज आचार्य पनि बिदा हुन्छौँ र केही पश्चात हामी पुनः जोडिनेछौँ। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन र सुन्दै गर्नुहोस् बागेश्वरी FM। नमस्कार।